दुर्घटनामा ज्यान गुमाएकी कल्पना केसीलाई न्याय दिलाउन दाङमा आन्दोलन, दोषीमाथि कडा कारबाहीको माग।
हामीले न्याय पाउनै पर्छ, दोषीलाई कारबाही गर्नै पर्छ।
सरकारी गाडीले मान्छे मार्न पाइँदैन।
दाङको तुलसीपुरमा भएको दर्दनाक सडक दुर्घटनामा 21 वर्षीय कल्पना केसीको ज्यान गएपछि अहिले जिल्लाभर शोक र आक्रोश फैलिएको छ। दुर्घटनापछि स्थानीयवासी, आफन्त, विद्यार्थी तथा विभिन्न सामाजिक संस्थाका प्रतिनिधिहरू सडकमा उत्रिएका छन्। उनीहरूले दोषीलाई तत्काल पक्राउ गरी कडा कानुनी कारबाही गर्नुपर्ने, पीडित परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने र यस्ता दुर्घटना दोहोरिन नदिन प्रभावकारी सडक सुरक्षा व्यवस्था लागू गर्नुपर्ने माग गरिरहेका छन्। प्रदर्शनका क्रममा तुलसीपुरका विभिन्न स्थानमा केही समय सडक अवरुद्ध भएको थियो। आन्दोलनकारीहरूले कल्पनालाई न्याय दे, दोषीलाई कारबाही गर लगायतका नाराबाजी गर्दै निष्पक्ष अनुसन्धानको माग गरेका छन्। स्थिति नियन्त्रणमा राख्न ठूलो संख्यामा नेपाल प्रहरी परिचालन गरिएको थियो। प्रहरीका अनुसार बिहिबार दिउँसो करिब 12:30 तुलसीपुर बजारबाट दक्षिणतर्फ स्कुटीमा जाँदै गरेकी कल्पना केसीको स्कुटीलाई विपरीत दिशाबाट आएको मोटरसाइकलले ठक्कर दिएको थियो। ठक्करपछि उनी सन्तुलन गुमाएर अगाडि गुडिरहेको फोहोर बोक्ने टिप्पर मुनि परेकी थिइन्। गम्भीर घाइते भएकी उनलाई तत्काल राप्ती प्रादेशिक अस्पताल तुलसीपुर पुर्याएको भए पनि उपचारकै क्रममा चिकित्सकले मृत घोषणा गरेका थिए। कल्पना केसीको विवाह यसै वर्ष माघ 21 गते भएको थियो। विवाह भएको 6 महिनामै उनको असामयिक निधन भएपछि परिवारमाथि ठूलो वज्रपात परेको छ। विवाहपछि केही समय नेपालमै बसेका उनका श्रीमान रोजगारीका लागि पुनः कतार फर्किएका थिए। श्रीमतीको निधनको खबर पाएपछि उनी नेपाल फर्कने तयारीमा रहेको परिवार स्रोतले जनाएको छ। कल्पना बबई क्याम्पसमा स्नातक दोस्रो वर्षमा अध्ययनरत थिइन्। उनी मिलनसार, मेहनती र अध्ययनमा लगनशील विद्यार्थीका रूपमा परिचित रहेको उनका साथीहरूले बताएका छन्। उनको असामयिक निधनले क्याम्पस, परिवार, आफन्त, साथीभाइ र स्थानीयवासी स्तब्ध बनेका छन्। दुर्घटनापछि सामाजिक सञ्जालमा पनि न्यायको माग गर्दै हजारौंले श्रद्धाञ्जली व्यक्त गरिरहेका छन्। स्थानीयवासीले दुर्घटनामा संलग्न सबै पक्षमाथि निष्पक्ष छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न, दोषी जोसुकै भए पनि कानून अनुसार कारबाही गर्न माग गरिरहेका छन्। यता जिल्ला प्रहरीले घटनाबारे विस्तृत अनुसन्धान भइरहेको जनाएको छ। दुर्घटनाको वास्तविक कारण, संलग्न सवारी साधन र चालकको अवस्थाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रशासनले आन्दोलनरत पक्षसँग संवाद गर्दै कानुनी प्रक्रिया अनुसार निष्पक्ष अनुसन्धान हुने विश्वास दिलाएको छ। एकातिर विवाहको खुसी, अर्कोतिर 6 महिनामै भएको यो दुःखद बिछोडले दाङ मात्र होइन, देशभरका नागरिकलाई भावुक बनाएको छ। यो घटनाको सडक सुरक्षा प्रति सबै पक्ष जिम्मेवार बन्नुपर्ने आवश्यकता फेरि एकपटक स्मरण गराएको छ। दिवंगत कल्पना केसीप्रति हार्दिक श्रद्धाञ्जली तथा शोकसन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछौँ। दर्शकवृन्द, यो भिडियोलाई जति सकिन्छ सेयर गरी सबै सबै नेपालीहरूको माझमा पुर्याइदिनुहोला।
Triple media.